नमस्ते। ए सन्चै हुनुहुन्छ होला कि रेन? आज नि आइसक्यो भाइ यो झुम्की त टुप्लुक्क 7 बजे छैन। 7 बजेपछि त मलाई नि साह्रै टेन्सन हुन्छ, कति बेला आएर यसो टेलिभिजनमा आएर मसक्क मस्क्यौँ भन्ने हुन्छ होइन। हेरिरहनु भएको छ होला सबैजनाले। लौ त अब झुम्की आउने बेला भयो भनेर तपाईँलाई नि दुःखै छ बाबै। अब खाना पकाउने बेलामा यो साँझ बेला टुप्लुक्क यो झुम्की आएर डिस्टर्ब गर्छ भन्नुहुन्छ होला होइन। तर डिस्टर्ब गरेर नै एकदमै रमाइलो मान्नुहुन्छ, किनभने राम्रो राम्रो मान्छे लिएर आउँछु गफ छुट्ने होइन, डमक्क आउँछ। यो देख्दा देख्दै गफडी हुन थाल्यो भनेर गाउँका मान्छेहरू धेरै हुनुहुन्छ, ठुला ठुला मान्छेसँग कुराकानी गर्छ। यो झुम्की पनि आजभोलि त साह्रै नै हुन थाल्यो भन्नुहुन्छ होइन। तर रमाइलो लाउँछ को मलाई नि यहाँ आएर यसरी कुराकानी गर्न पाउँदा, दाईहरूका गीतहरू सुनिरहँदाखेरि आज त साह्रै राम्रो मान्छेलाई लिएर आइछ होइन। हुन त ल्याउन सधैँ सधैँ राम्रो मान्छे ल्याउने हो। आज त झन् उहाँका गीतहरू हामी स्कुल पढ्दा धेरै सुन्या होइन। ओहो यो दाईलाई कहिले भेट्ने होला, त्यस्ता गीतहरू कहिले सङ्गीत गर्ने मान्छेलाई कहिले भेट्ने होला भनेर मलाई जातिपिति भएको थिएन। त्यही भएर आज त यो दाईलाई उहिलेदेखि भने पनि दाईलाई ल्याइदिनु पर्यो भनेर आज आउनुहुन्छ। कहिले तिम्रो पछ्यौरी अल्झी भन्नुहुन्थ्यो, यसरी टाउकामा पछ्यौरी आउँदा पनि यो दाईलाई झल्को आउँथ्यो को, त्यही भएर त्यहाँबाट राखे आउँ मैले पनि यसो मेरा पनि पछ्यौरी सम्झिनुहुन्छ कि भनेर। यस्ता गीत त धेरै छन्, अहिले कुराकानी गर्नुपर्छ। अहिले गीत फरर भन्ने हो भने त फेरि गाह्रो पर्छ नि। को हुनुहुन्छ? आलोक श्री सङ्गीतकार हुनुहुन्छ। नमस्ते दाई।
नमस्ते नानी।
अलिक फास्टै बोले कि होइन दाई?
एकदम ठिक,
फरर बोल्दैन, साह्रै फास्ट बोल्दो रहेछ भन्नु होला।
एकदम ठिक छ। होइन, भनेको छैन, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? हे दाई के हो यस्तो जहिले नि उस्तै होइन, हामी त साना साना हुँदैन, तपाईँको गीत हेरेर पनि हामी त बुढा हुन लाग्यो, तपाईँलाई हेर जस्ताको त्यस्तै,
उस्तै उस्तै लाग्यो। हजुर हजुर, हो त्यस्तो लाग्यो।
मलाई त्यस्तै लागेको।
हजुर, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अलिक पछाडि सोध्ने बानी छ को, सबै कुरा भ्याइसकेपछि सन्चै हुनुहुन्छ भन्ने बानीको अलि रमाइलो हुन्छ होइन र?
हो। ए नानीलाई कस्तो छ?
मलाई त ठिक छ दाई, मोटायो अलि होइन, काट्नु आएन।
हो, अब अलिकति घट्नु अलिकति।
गाउँमा आउँदाखेरि अलि भारी बोक्नु पर्थ्यो, उकालो ओह्रालो गर्नु पर्थ्यो। यहाँ आएपछि त यहाँ काठा बसेर डमक्क परेर बस्दाखेरि अलिक ज्यान लाग्यो क्या दाइ।
हो, ज्यान घटाउने नि त।
कसरी हटाउने हो? तपाईँका स्कुलतिर आउन पर्यो।
अब एक्सर्साइज गर्ने।
धेरै काम गर्नुहुन्छ बाबा, यहाँ त भनी साध्य छैन, सङ्गीत पनि गर्ने होइन, साह्रै बिजनेसम्यान पनि हुनुहुन्छ होइन, फेरि स्कुल पनि चढेर आएको त कता कता भ्याएको दाइ।
ठिकै। हजुर,
यसो झुम्कीलाई लगाइदिनु पर्यो एक ठाउँ,
अब झुम्कीलाई सँगै लिएर गएर कामै लगाइदिनु पर्ला।
यसो स्कुलतिर लगाइदिनुहुन्छ होइन।
हुन्छ।
यसो पढ्न त पढाएन दाइ होइन, दिँदा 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 तपाईँका गीतले पनि मलाई डिस्टर्ब गरेको त्यो बेलामा।
हो,
साह्रै राम्रा राम्रा गीत ल्याइदिने होइन, सोचा सोचै गरेर मेरो राजकुमार कस्तो होला भने खालि पछ्यौरी अल्झी भन्ने होइन।
कतै गल्ती गरेँ क्या हो?
दुःख दिनुभयो तपाईँले नै मलाई त।
हो नानी?
12 वर्ष एसएलसी पास हुन्छु भनेर एक्जाम भन्ने रहेछन् होइन, परीक्षा दिए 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 लास्टमा पास भइन लौ त भनेर काठमाडौँ आमको वाक्कै परिछु।
ए ए स्कुल छ,
तपाईँको त स्कुल पनि छैन दाइ, कहाँ खोल्नु रहेछ?
टौखेल गोदावरीमा छ, गोदावरी टौखेलमा छ।
गोदावरी? कस्तो स्कुल हो दाइ? सङ्गीतको?
यो सङ्गीतको स्कुल होइन, यो हाम्रो मोन्टेसरी बेसदेखि लिएर हाई स्कुलसम्म छ।
ए
अहिले हाम्रो झन्डै 23 वर्ष पुरानो स्कुल हो।
भनेपछि त 23 वर्ष भइसक्यो छैन हजुरले गरिरहनु भएको?
हजुर, म आफैले गरिरहेको छु।
कता कता भ्याउने हो, यता बजाउनु नै पर्यो, बजाउने कुरा ल्याउनु पर्थ्यो को दाइ।
हो र भनेको भए मैले लिएर आउँथेँ।
यसो टङराङ टुङरुङ मादल त छक्रेन, तर मादलले तपाईँलाई काम लाउँदैन।
मादलले काम लाग्दैन।
यसो गाउँमा जाने मान्छे त लोकदोहोरीतिर जानु पर्ने होइन, हाम्रा दाइ त तर
त्यही त कसरी गइन थाहा नै भएन।
कता आउनु यो
खै अब त्यो लोकदोहोरीकै वातावरणमा हुर्किएको मान्छे होइन, रोदीमै हुर्किएको मान्छे, तर म कसरी त्यता गइनँ थाहा भएन। म आधुनिक गीत सुगम सङ्गीतको धारतिर गइयो।
यता डोराइ होइन। साह्रै राम्रा गीतहरूमा सङ्गीत गर्नुहुन्छ होइन।
हजुर,
पहिला पहिलाका रामकृष्ण दाइले गाएका गीतहरू सम्झिँदा पनि ए कसरी बनाउनु होला यो सङ्गीत भन्ने के होला भन्ने लाउँथ्यो को दाइ मलाई पहिला।
हो। तपाईँ गाउनुहुन्छ?
गाउन त गाउँदिनँ होइन, तर अलिअलि गीत लेखेको छु, मेरा नै सङ्गीत गर्न पर्यो।
भइहाल्छ।
पहिले लेखा एउटा गीत होइन दाइ, भनौँ
भनौँ न।
शिरनर भुल्के पाने मैले माया लाउन जानेन,
ए राम्रो छ त, राम्रो छ, राम्रो छ।
छैन र? राम्रै छैन। त्यसैलाई यसो टङटङ टुङरुङ गरेर त राम्रो हुन्छ कि मादला राम्रो होला मेरा गीत होइन?
होइन, अब बाजागाजा हालेपछि त्यसै राम्रो हुन्छ, मादल मात्रै त प्रयोग हुँदैन नि त, सङ्गीतमा हरेक बाजाहरूको प्रयोग हुन्छ नि त।
मिल्न त मिली छैन।
मिल्छ मिल्छ, फेरि भन्नुहोस् त।
शिरनर भुल्के पानीमा होइन मैले माया लाउन जानेन, मिलिन्छ।
भुल्के मिल्छ।
पाल्पामा श्रीनगर छ को दाइ, जानुभएको छैन?
हो। श्रीनगर म पाल्पा पुगेको छु, श्रीनगरको सल्लाघारीको वन पनि थाहा छ।
हो, त्यहाँ एउटा भुल्के पानी अनि छैन, त्यसैलाई सोचेर बनायौँ को।
हजुर।
यसो घुम्न जाँदाखेरि त्यो पानी देखेँ अनि त्यही भएर
अनि याद आयो?
आयो। अनि तपाईँले नि यस्तो पछौरिया कुरा गरेर गीत बनाउनु थियो कि यसो पानीका कुरा गरौँ भनेर को होइन र?
हो हो नि।
अनि दाइ कसरी सोच्नु होइन यो सङ्गीत गर्छु यस्तो गर्छु भनेर के गर्नुभएको? तपाईँ त कति पैसा लिएर काठमाडौँ आउनु थियो र होइन सुरुमा?
सुरुमा 20 रुपियाँ मात्रै लिएर आएको।
हे दाइ आइयो, गाडी भाडा पुग्यो,
गाडी भाडा त्यतिखेर 18 रुपियाँ थियो, साझा बस चल्थ्यो अनि अरू बसहरू पनि चल्थ्यो, तर म साझा बसमै आएको।
काठमाडौँलाई 18 रुपियाँ थियो।
18 रुपियाँ थियो।
हे दाइ पनि कुन जमानाकै रहेछ भन्न पनि यसो भर्खरकै हुनुहुन्छ होइन? कति महँगी भयो अहिले, कति छ त्यहाँबाट आउनु?
भाडा मात्रै लिएर आएको। अहिले त खै 400-500 होला कि, अहिले त थाहा छैन मलाई। म अहिले गाडी चढाएको छैन।
अहिले त आफ्नै गाडी छैन,
होइन त्यो होइन, अब तर म साधन चढाएको छैन।
कहिले कहिले त यस सार्वजनिक गाडी अनि चढ्नुपर्छ पो दाइ।
होइन त्यो अब नेपाल बन्दहरू यताउता भएको अप्ठ्यारो परेको बेलामा गरिन्छ।
आफ्नै गाडी भएपछि किन चढ्न पर्छ, यसो झुम्कीलाई पनि घुमाउनु लानु पर्यो दाइ।
अब झुम्की कहिले जाने त मसित?
यस्ता राता प्लेट हुँदो रहेछन् होइन, यो प्राइभेटा खालि काला मात्रै चढेर रहेछ, राता नि डमक्क बसेर हिँडौँ भन्ने हुन्छ पो मलाई नि, होइन दाइ?
हो र, त्यस्तो लाग्छ।
सुरुमा कुन गीत निकाल्नुको दाइले?
सुरुमा मेरो तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ भन्ने गीत थियो।
कसले लेख्नुभएको?
अनि यो भरत बमजन भन्ने एउटा गीतकार हुनुहुन्छ, राम्रो गीतकार हुनुहुन्छ, प्रसिद्ध गीतकार हुनुहुन्छ, अनि उहाँले लेख्नुभएको, अनि पूर्ण परियारले गाउनुभएको, अनि त्यसमा चाहिँ सङ्गीत मैले गरेको। त्यो चाहिँ 46 सालमा गरेको। तपाईँ जन्मिनु पनि भएको थिएन होला,
ए बडो 46 साल भनेपछि त साह्रै पहिले होइन?
तपाईँ जन्मिनु भएको थिएन होला सायद।
दादी दिदी भयो दाइ, कति वर्ष अड गर्न लाउनु भएको?
म त्यतिखेर 16-17 वर्षको थिएँ कि।
तर अहिले हेऱ्यो भने पनि दाइ त हामीभन्दा अलिकति मात्र जेठो हुनु होला जस्तो देखिनुहुन्छ बाबै।
होइन, म त बुढो भइसकेँ नि।
बुढो त देखिनु छैन, केरी मेन्टेन गर्नु है दाइ।
होइन, धेरै बुढो भइसकेँ म।
बुढो हुनु होइन यस्तो भन्नुहुन्न को दाइ, मन बुढो हुन्न कर भनेर भन्नु पर्यो।
हो, त्यस्तै हो।
ज्यान पनि बुढो भएन, जताततै सर्लक्कै हुनुहुन्छ कतै दाइ। हाम्रो बरु यता खुम्चिन थालिसक्नु को दाइ, पिरलो लिन्छु के मैले अहिले धेरै।
धेरै पिरालो गर्नु भएन नि त।
अहिले बिहा भएन को,
कहिले किन नभए त?
खोइ मन मिल्ने मान्छे भेटाइन, खालि दिमाग जति तपाईँका गीत लिएर हिराले लगिदिए, नेपालका हिरातिर मन जान थाल्यो।
हो र? हेत्तेरिका बर्बाद भयो। हेत्तेरिका।
त्यही भएर बिहा भएन। आज पिरलाले अलिक टेन्सनले अलिक गाह्रो हुने रहेछ।
अब टेन्सन नलिनु, बिहा हुन्छ।
गराइदिनुहुन्छ? प्रदीप खड्का मन परिछ कर
हो र? साह्रै मनपर्छ।
साह्रै म जातिविधि हुन्छ,
उसो भने म उसैलाई ल्याइदिउँला नि त एक दिन।
भेट चिन जान्छ,
अब भइहाल्छ नि।
खोज्यो भने त किन नभेटिने हो र दाइ?
हो, यो त कम छ ठुलो छ र यो इन्डस्ट्री होइन र?
हो के रे, तर गाह्रो रहेछ यहाँ, म लाल लाउँछ फेरि।
लाज लाग्छ?
भन्न त कुरा पुऱ्याइदिनु होला होइन, भन्ने त धेरै छन् बिहा गराइदिन्छु भनेर, तर कसैले गर्नु भएको छैन अहिलेसम्म।
ए तेरिका, कस्तो चिन्ता लाग्यो मलाई पनि।
पिर लाग्यो
पिर लागेन, पिर लागेन।
घर घर यसो सोच्नु होला क्या दाइ होइन, यो झुम्की पनि खाली रहेछ भनेर।
हस् हस् हस्।
अनि रामकिना दाइसित पनि धेरै गीत गर्नुहुन्छ होइन तपाईँले त?
हजुर, धेरै गरेको छु।
पहिला पहिलाका गीतहरू सबै रामकिना दाइले गाउनुभएछ,
हजुर, रामकृष्ण ढकालले गाउनुभयो, यम बरालले गाउनुभयो, शर्मिला बर्देवाले त्यो बेलामा गाउनुभयो, ईश्वर अमात्यले गाउनुभयो त्यो बेलामा, धेरै जगदीश समालले पनि गाउनुभएको छ।
जगदीश समालले गाउनुभयो होइन, अनि हाम्रो रूपक डोटेलजीले नि गाउनुभएछ।
रूपक डोटेलले सानो माया भन्ने मेरो गीत आफ्नै शब्द सङ्गीतमा गाउनुभयो। अहिले रूपक डोटेलकै झल्को मायाको भन्ने गीत अहिले आएको छ होइन, विपनीमा भेटिन कसले के के सुनाइदियो सानो माया।
सपनी राम्रो देखिन होइन, हे पिरलो दाइ होइन, साह्रो पिरलो पार्नुहुन्छ हो तपाईँले नि बेला बेलामा होइन?
हो हो नि।
सपनी राम्रो नदेखेपछि कता होला के होला भन्ने पिरलो पनि पर्यो होइन।
हो नि,
कसरी गर्नुहुन्छ दाइ होइन? यसै यत्तिकै बस्दाखेरि आउँछ,
त्यो ल्याउनु पर्छ, आउँदैन त्यत्तिकै, तर बजाउनु नि पर्दैन, तर दिमागमा ल्याउनु पर्यो नि पहिला त।
बजाउने हो पहिला दिमाग ल्याउनु पर्यो, अनि यसो सोचेर मात्रै त हुन्न होला दाइ।
हो,
शब्द त बरु शब्द त सोचेर कपीमा लेखिन्छ होइन, त्यो टेन्डङ र टुन्डुङ गरेपछि मात्रै
त्यो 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 त्यसको लागि त हो नि, दिमाग खियाउनु पर्ने त, धेरै खियाउनु पर्छ।
धेरै। तपाईँले कता कता के आउने हो दाइ? तपाईँको त उहाँ गोर्खा पनि ठुलो एउटा त तरकारी खेती होइन।
तरकारी खेती छ
लौ न दाइ, कसले गरिरहेको छ त्यहाँ?
त्यहाँ, छन् स्टाफहरू हुनुहुन्छ, फार्म हेर्ने स्टाफहरू हुनुहुन्छ नि मेरो, धेरै ठुलो छ।
ठुलै छ अरे होइन त्यहाँ पनि।
यो दाइलाई पछि लाउन पर्यो। ल दाइ म बेरोजगार भएन, यहाँ त घरिघरि त यसो टिभी यहाँ त आउनु पर्यो फेरि होइन, यो पनि नसा रहेछ को दाइ।
हो नि, हो नि, टिभीमा आउनु पनि नसा है।
यसो देखिएन भने हप्ता एक दिन आउन पाइनँ भने मलाई नि काजम काजम जस्तो हुन्छ को, गाह्रो।
उर्ली उर्ली आयो पैसा मेरो काजम काजम भएको छ भने जस्तो।
लोकदोहोरी त आउनु रहेछ होइन। ल खुसी लाग्यो दाइ, यो सल्युट गर्न परेन।
ल
लोकदोहोरी जन्मिने मान्छेहरू लोकदोहोरी गीत गाउँदै अलि खुसी लाउँछ को।
हो
हुन त धेरै त्यही गीत चल्यो भनेर पनि होला तपाईँले नि होइन। उर्ली आयो वैसा मेरो काजमका त्यस्तो त भएन, आमाले मार्छिन्। घरमा टिभी हेर्छिन नि, यो दाइले उचालिदिएर लगाइदिनु भने फेरि सामान लिएर बसै झुम्की भनेर कराउँछिन् फेरि।
हो र?
त्यस्तो त भइ छैन होइन। तर बिहा गर्ने बेला भएपछि यसो बिहा गर भनेर प्रेसर आउँछ क्या घरबाट,
आयो धेरै नै प्रेसर आयो।
साह्रै जातिविधि रहेछ, गर्नु पऱ्यो।
यत्तिकै
अब यसो नाति नातिनाको मुख देख्न मन लाग्न लाल ला दाइ होइन, लाल लाउँछ फेरि यस्तो कुरा बोल्दाखेरि।
भने छन्। हो र? ए हस्।
गीत सुन्ने हो र तपाईँको मुखबाट सुन्न मन लाग्यो। कति हँसिलो हो को दाइ तपाईँ, रिस पनि उठ्दैन होला होइन।
हो र? त्यति साह्रो उठ्दैन मलाई।
साह्रै जातिविधि भाग्यमानी भाउजू पर्नुहुन्छ।
हजुर,
आजभोलिकाले उम्को बनाउँछन् होइन, साना साना कुरामा पनि यता फर्किने उता फर्किने।
त्यस्तो त्यस्तो हुँदैन, त्यस्तो त्यस्तो।
तर दाईको अनुहार देखेपछि चाहिँ आनन्द आउने, आजको दिन साह्रै राम्रो हुने भयो मेरो होइन।
हस्, thank you, धेरै धन्यवाद।
कोही कोही मान्छेले देख्दा कति बेला कार्यक्रम सकेर उठ्ने होला भन्ने हुन्छ कि कहिले कहिले नबोलिदिएर को दाइ।
त्यस्तो हो र?
तपाईँ त आउनु है हाँसिरहनुहुन्छ होइन, आनन्द आउने यतिकै हेरेर बसिरहँ जस्तो भएको।
हस्, thank you,
Thank you भन्ने हो, thank you भन्ने चाहिँ मैले के भन्ने हो, welcome.
ल धन्यवाद। Welcome भनिदिनुहोस् न।
ए ल ठिक छ, अलिअलि त इङ्ग्लिस सिकाउनु को दाइ तपाईँको उहाँ मुन्टेश्वरी भोलि पर्सि छोराछोरी भयो भने त्यतै लैजाउँला कर।
हस्, हजुर हजुर, त्यस्तो मनपर्छ है।
प्रदीप खड्का होइन बिहा गरेपछि साह्रै के भन्ने हो र, सपना खालि उसैको देखेको।
विपनामा मात्रै नभेटेको,
विपना त यसो टाढैबाट देखेको छु तर भन्न सकेको छैन।
गएर झ्याप्प अब तँलाई म मन पराउँछु भन्नु पऱ्यो नि त।
हाम्रा डिसुङको बोर्डमा खेलिछन् होइन, यसो भनेर देखाइछन्, एकछिन गरेर हेरेर आउँछु बेला बेला।
हो र? ए
विज्ञापन आएको एउटा गीत सुनौँ को दाइ, खालि बिहाका कुरा नै छिल्ले झुम्की भन्नु होला फेरि होइन, हाम्रै कुरा गरौँ।
हो, कुन गीत सुनाउनु त? कुन गीत सुन्ने त झुम्की?
पुरानो गीत भएन हुन्छ दाइ होइन,
तपाईँ खालि पछ्यौरीकै कुरा गर्नुभयो, त्यही गाउँ।
पछ्यौरी नि रातो पछ्यौरी छैन, यस्तो सम्झ्यो लगाइदिनुहोस्।
ल ल, जुन पछ्यौरी भयो नि गाउँला है। ल, कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
लोभ्याउने पासो थाप्यो झुम्की तिम्रो जिन्दगी अल्छी भन्ने को होला दाइ?
लोभ्याउने पासो थाप्यौ झुम्की, आखिर तिम्रो जिन्दगीमा अल्झे।
ओहो दाइ एकपालि गुड गरौँ होइन, यस्तो मेरो बारेमा गीत गाइदिएपछि त गुड पनि गर्नु पर्दैन, राम्रो हुन्छ को।
हो नि, हो नि।
अनि दाइ कहाँ कहाँ जानुहुन्छ यस्तो गीत लिएर?
म विदेश गीत लिएर विदेश गएको छैन अहिलेसम्म। गीत लिएर, गीत बजाएर, कार्यक्रमै लिएर चाहिँ विदेश गएको छैन। पढ्ने सिलसिलामा, घुम्ने सिलसिलामा चाहिँ प्राय विश्व घुमिसकेको छु।
हे पढाइबाट
पढ्ने कामको सिलसिलामा।
कति पढ्नु दाइ?
पढाइ त धेरै छैन, अब लेख्न पढ्न आउँछ।
भने स्कुल खोल्ने भनेपछि त सानोतिनो पढाइ त छैन दाइको होइन, तर पनि गाउँका बुवा आमाले कति पढाइछस् भनेर सोध्छन्, मलाई लाल लाउँछ को।
हजुर, होइन, अब यसो भन्ने हो, अब पढाइको फुर्ती गर्न हुँदैन, लेख्न पढ्न आउँछ भन्ने हो। अब अहिले पढेर पनि कुन चाहिँ मानिसले कुन विधामा धेरै काम गरेका छन् र होइन, लेख्न पढ्न आइपुग्यो नि त अब त, होइन र?
त्यो त होइन दाइ, अलिअलि
किताब सरर पढ्न आउनु पर्यो, ज्ञानगुणका कुराहरू पढ्न आउनु पर्यो, लेख्न पनि आउनु पर्यो, त्यति भएपछि त पुग्यो नि त।
त्यति भएर नि तपाईँको स्कुलमा पढाउन दिनुहुन्छ त, पढ्न त फररै नेपाली पढिदिन्छु कर।
हो, मिल्छ त। अनि पढ्ने यत्रो ज्ञानी मान्छेले पढाउन सकिहालिन्छ नि।
नेपाली ह्यान्ड राइटिङ पनि राम्रो छ को दाइ, मेरो लभ लेटर धेरै लेखेर लेख्यो चेत्यो, लेख्यो चेत्यो, लेख्यो चेत्यो फालेर दिएन कोही पनि पाइनँ।
हो र? तर दिन मात्रै नपाएको। अब मलाई दिनु नि एउटा।
अब दाइलाई दिनु न, मार्नु होला भाउजूले फेरि।
हो,
हेर्नुहुन्छ लेखेर के तपाईँलाई भन्नुभएको?
मलाई
हे अब त के दिने हो र दाइ, अब गाह्रो हुन्छ फेरि सम्हाल्न होइन र।
हो हो, ल ल, अँ ठिक,
अब बुढेसकाल आएर के सम्हाल्ने, हुन त भर्खरको हुनुहुन्छ तैपनि अब बुढेसकाल आएर सम्हाल्न गाह्रो होइन र।
हो नि।
अनि भाउजूलाई पनि यही म्युजिक क्षेत्रको हो
भाउजू यो म्युजिक क्षेत्रको हुँदै होइन, उहाँलाई यो म्युजिक सङ्गीत सायद कमै सुन्नुहुन्छ होला,
होइन तपाईँका?
मेरा सङ्गीतहरू कमै सुन्नुहुन्छ होला, गीत सङ्गीतै सुन्नुहुन्न उहाँ।
भनेपछि तपाईँले साह्रै माया गर्नुहुन्छ जस्तो लाग्दैन दाइ।
होइन, मैले साह्रै माया गर्ने मान्छे
अनि के गर्ने हो, ए यता आऊ त यसो यहाँ बस त यस्तो कस्तो ला भन्छन् अरे त, भन्नुहुन्न कहिल्यै?
हो र। त्यस्तो हुँदैन क्या, किन भन्दाखेरि मेरो घरमा होइन, मेरो घरमा इन्ट्रेस्ट होइन, मेरो घरमा चाहिँ टिभी पनि म एकदम कम हेर्ने मान्छे है।
इन्ट्रेस्ट छैन। त्यसो भन्न पाइएन दाइ, हाम्रो कार्यक्रम हेर्नुपर्छ।
अनि यो कार्यक्रम हेर्छु होइन, अनि रेडियो पनि कम सुन्छु, अनि गीत घरमा टेप सिडी बजाएर त्यो सुन्ने पनि बानी छैन क्या मेरो चाहिँ पर्सनल्ली।
ए त्यस्तो गर्न त पाइएन।
फेरि घरमा चाहिँ जतिखेर नि मेरा मान्छेहरू चाहिँ टिभी बाहेक अरू केही हेर्दैनन्, सिरियल बाहेक।
सिरियल हाम्राबाट नै दिन्छ कर दाइ, राम्रो राम्रो
त्यही त थिए, यो त्यो डब भएका सिरियलहरू छ त यहाँ टन्नै हो, त्यस्ता खुब हेर्नुहुन्छ।
हो त्यही हेर्नुहुन्छ। हेर्नुहुन्छ?
ए
ल भाउजू हेर्नुहोस् के भयो त, टाइम पास त गर्नु पर्यो गर।
हो, टाइम पास त उहाँहरूको टिभी हेरेरै हुन्छ।
अनि यता स्कुल कसले सम्हालिन्छ त?
स्कुल छोरीले,
हे बरै दाइ पनि त मान्छे त यता स्कुल छोरीले होइन वा फर्म कसले सम्हाल्ने, छोराले होला फेरि।
छोरा बाहिर विदेश अमेरिकामा छ।
हो हो ल यस्ता राम्रा मान्छेले खालि विदेश पठाउने छोराछोरीलाई यहीँ गराउनु पर्यो कर।
होइन, अब यहीँ आउँछ, पढेर त यहीँ आउने हो नि त।
तर दाइ तपाईँको नाम त अर्कै थियो होइन, किन त्यो सूर्य हो?
ल भन्नु त के हो? हो, कस्तो थाहा है तेरि।
ए मलाई त थाहा छ है, तपाईँलाई त सबै कुरा थाहा छ को, थाहा नभए जस्तो गरे।
ए सबै थाहा रहेछ त अनि।
अलि यस्तो राम्रो राम्रो सङ्गीत गर्ने मान्छेको त निधिर खोजी बढी गर्छौँ क्या हामी। यो दाइ कहाँ जानुहुन्छ होला, यो कहिले गोर्खा जाने होला, त्यहाँ तरकालीमा कहिले यता स्कुल जानुहुन्छ होला, तपाईँ सबै रेकर्ड राखेको छु मैले,
ए ए तेरि कस्तो राम्रो, thank you है, धेरै धन्यवाद, धेरै धन्यवाद है हजुरलाई।
तपाईँलाई थाहा नदिई नदिई राखेको छु। यता त यसो गर्छन् नि दाइ, thank you भन्दा हामी त यसो गर्छौँ।
ए ल धन्यवाद है।
यसो गरेपछि अलि अलि ठाडै गरी भन्छन् को दाइ होइन, यसो गरेपछि त अलि दाइलाई अलि सम्मान गरे जस्तो हो।
हो ल ल ल, यसो गरेँ नि त मिल्छ? ए यसरी हो, ल ल मिल्यो है।
त्यसै हो को, राम्रो छैन र दाइ?
हजुर,
कहिलेबाट राख्नुभएको त्यो नाम,
तपाईँ जन्मिनु भएको थिएन होला कि? 46 सालतिरै राखेको यो नाम।
किन राख्नुभएको?
यो कसैले थाहा नपाओस् भनेरै राखेको मैले यो नाम होइन। स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि सङ्गीतमा लागिहाल्यो, अनि साथीहरूले जिस्क्याउँछन् भनेर यो अर्कै नाम राखेको।
आलोक भनेर कसरी आयो तपाईँलाई फेरि यो भन्न?
यो चाहिँ मेरो गीतकार साथी हुनुहुन्छ आनन्द अधिकारी र रामकृष्ण ढकालजीको घरमा बसेर हामीले चाहिँ सल्लाह गरेर यो नाम परिवर्तन गरेको।
भनेपछि त पण्डित त हाम्रो रामकिना दाई र आनन्द कार्की हुनुहुँदो रहेछ तर आनन्द अधिकारी।
आनन्द अधिकारी, हजुर, गीतकार ओह्राली लागेको हरिणको चाल भयो, हिरा काट्ने हिरैमा राखेर भन्ने गीतकार हुनुहुन्छ होइन, उहाँले लेख्नुभएको।
ए उहाँहरूले राखिदिनु भएन, सिकिन पण्डित उहाँहरू हुनुहुन्छ
हजुर, मेरो सेकेन्ड पण्डित नै उहाँहरू हो, दोस्रो पण्डित।
भनेर त मलाई लाउँछ होला होइन। मेरो नाम यस्तो राम्रो हुन त सूर्य पनि साह्रै राम्रो सूर्य भनेर उदाउनु भएको थियो होइन तपाईँ सङ्गीता, सूर्य नै राखे भए भने साह्रै राम्रो हुन्थ्यो। तर पनि आलोक भनेको नि साह्रै राम्रो के हो दाइ अर्थ मैले त अलिक जान्दिनँ को।
आलोक भनेको धन हो
ए लौ मिलाएर राखिदिनु हुन्छ होइन। धनी पनि जातिविधि धनी पनि कहाँ लाने हो, यसो झुम्कीलाई घर बनाइदिनु पर्यो दाइ।
होइन, हो र?
यहाँ यस्तो चिसोमा सुत्न मलाई जातिविधि गाह्रो भयो, यहीँ सुत्ने होइन, रातभरि चिसो लाग्छ को आचेल।
गाह्रो भयो। ए
तपाईँकै उता घरतिर लग्नुहुन्छ?
गोदावरीतिर सजिलो पनि छ नि त बस्नलाई, गोदावरी नै हो मेरो बस्ने नै।
घर त्यहीँ हो? हो टाढा रहेछ नि दाइ।
हजुर, अब दुःख सुख त्यतै छ, बसे बसाइ
आउनु लाने मलाई गरिदिनुहुन्छ भने त जानु हुन्थ्यो कि रे, आउने जाने अलिक गाह्रो छ फेरि, नत्र त स्कुल लाने यसो सम्हाल्थेँ को।
गाह्रो छ है। हो नि,
सानो सानो बच्चालाई त राम्रै बोल्न आउँछ को, मेरा बोली सुनेर नै हाँस्थ्यो होला होइन।
हो हो नि,
अनि दाइ बिरी कहाँ जानु पर्यो?
बिरिकमा जाने ल, हुन्छ हुन्छ।
हुन्न, चिया पकाएर खुवाउँछु को मरिच हालेर
हो, मरिच हालेको चिया यहाँ बन्छ
खानुहुन्छ कि कफी खाने हो?
हो? होइन, यहाँ आएपछि त मरिच हालेकै चिया खाने नि,
मरिच हाले अलि जाडो सोध्छ होइन, जकेट त बाक्लै लाउनु हुन्छ,
अनि जाडो जाडो छ। अब यो बाक्लै छ यो ज्याकेट,
तर पनि अहिले घर जाँदा अलिक चिसो पर्ला, यहाँ यता यतिन्जेलसम्म बस्नु छैन, फेरि भाउजूले चिसो लाग्छ मेरो बाबै मेरो बुढालाई भन्नु होला,
भन्नुहुन्न,
भन्नुहुन्न? केयर गर्नुहुन्न?
असाध्यै केयर गर्नुहुन्छ।
के हो के हो होइन।
लु ठिकै छ, साह्रै भाग्यमानी दाई हुनुहुन्छ, भाउजू पनि त्यस्तै हुनुहुन्छ होला जस्तो लागेन। यो हाँसिरहने देख्दा दाईको रिस छैन, रिस नहुने मान्छेले भाग्यमानी हुन्छन् को दाई, मेरो आमाले भनेको।
हो हो, कस्तो आमालाई पनि धन्यवाद भनिदिनुहोस् है।
मेरो आमाले त्यही भन्नुहुँदैन, यो झुम्कीमा एउटा रिस छैन, यो धेरै भाग्यमानी छ भन्नुहुन्थ्यो।
आहा, कस्तो मिलेको त, हामी रिसै नभएको मान्छेहरूको भेटघाट भयो त आज।
आज होइन दङ्गै भयो। एकछिन बिडी कहाँ जाऊँ, तपाईँसित सुटुक्क कुराकानी गर्न छ।
हस्
मरिच हालेर सुरुप सुरुप गरी चिया पनि खानु पर्यो।
हस् हस्,
एकैछिन रोक्नु होइन, त्यहाँ छोटो बिडी कहाँ जानु पर्यो, दाइसित अलिक कुरा पनि गर्न छ कि या दाइ अलि जताततै भ्याउनुहुन्छ नि, यो झुम्कीलाई पनि अलि एकठा सिटल होइन दाइ, सिटल गरिदिनुहुन्छ भनेर यहाँ कुराकानी गर्न छ। एकैछिन कोही नजानु होला, फेरि खाना पकाउनु भयो, यसो दाल तरकारी पनि डढ्यो होला, त्यहाँ गएर हेरिहाल्नु होइन, तपाईँलाई पनि छोटो ब्रेक दिनु पर्यो, हामी पनि ब्रेक कहाँ जान्छौँ न र। नमस्ते, यहाँलाई फेरि नै स्वागत छ। मिठो थियो दाइ,
एकदम मिठो नि चिया त।
झुम्कीको हात पनि राम्रो छ, हेर्नु न यस्तो होइन, राम्रो हातले पकाएको मिठो हुन्छ होइन।
आहा, कस्तो राम्रो हो नि, मिठो छ, मिठो,
अलि मुख पिरो पिरो भयो त भन्नुभयो थियो होइन, मरिच बढी भयो, अलि हाल्दा हाल्दै धेरै भएको।
मरिच बढी भयो। हस्, धन्यवाद।
अनि होइन दाइ, के केमा हुनुहुन्छ, संस्थामा हुन्छन् नि त यो कलाकारहरू बढी होइन,
अब पहिला सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा म प्राज्ञ भएर 4 वर्ष काम गरेँ। अहिले अब हाम्रो चाहिँ त्यो अब त्यो भनेको सङ्गीतको एउटा सबैभन्दा माथिल्लो एउटा संस्था छ।
के हो दाइ त्यो भनेको?
त्यो संस्थामा नाटक पनि देखाउँछ, त्यसले रिसर्चहरू बढी गर्छ होइन, अनि सङ्गीतको उत्थानको लागि काम गर्छ, नाट्यकर्मीहरूको उत्थानको लागि काम गर्छ।
नाटक देखाउने हो?
त्यो एउटा सरकारको एउटा माथिल्लो निकाय हो। त्यसमा 4 वर्ष गरेँ अनि अहिले आजीवन प्राज्ञको रूपमा काम गरिरहेको छु। अनि त्यस पछाडि नेपाल सङ्गीतकार सङ्घ, त्यसमा चाहिँ म पहिला उपाध्यक्ष थिएँ, अहिले म सल्लाहकार समितिमा छु। अब त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरूमा सल्लाहकारको रूपमा पनि काम गरिरहेको हुन्छु।
ए दाइ, सल्लाहकारले सल्लाह दिने हो
सल्लाहकारले सल्लाह दिने हो, राम्रो सल्लाह दिने हो, राम्रो गर भन्ने हो, आउने भाइ बहिनीहरूलाई, आउने संस्थाका मानिसहरूलाई चाहिँ उत्साहित बनाउने हो।
भनेपछि राम्रो विद्वान नभइकन तपाईँलाई सल्लाहकार राखिनन् होइन?
अब त्योभन्दा पनि अब उहाँहरूले यो मान्छेले सल्लाह राम्रै दिन्छ भन्ने सोचेर होला कि।
कानुन पढ्नुभएको?
कानुन त मैले पढाएको छैन भनिरहेछ, म लेखपढ गर्न आउँछ।
त्यस्तो त होइन दाइ, त्यो झुम्कीलाई किन ढाँट्न पर्यो, झुम्कीले जस्तो 12 वर्ष एसएलसी दिए फेल भयो भन्नुपर्छ।
ल 12 वर्ष एसएलसी दिएर फेल भएको।
तपाईँ त होइन को, साँचो कुरा बोल्नुपर्छ भने हमको होइन।
हजुर।
कानुन जहाँ पनि सल्लाहकार सल्लाहकार गरेर त कानुनको मान्छेलाई अलिक बढी सल्लाहकार राख्छन् होइन र। मैले त त्यस्तै बुझेँ, हमको थाहा छैन होइन, जे नि बोलिदिन्छु दाइ म त होइन।
ल ल ठिक छ, नो प्रब्लम।
सल्लाहकार भनेपछि कानुनले सल्लाह दिन्छ भन्ने दिमाग छ को होइन र, होइन भने होइन के हो भने हो होइन दाइ।
हो हो नि।
अनि अरू के के गर्नुभएछ अहिले नयाँ गीत हाम्रो
अहिले नयाँ एल्बमको तयारी गरिरहेको छु। मेरो अब 1 महिनाभित्रमा मेरो एउटा नयाँ एल्बम आउँदैछ। एउटा दीपक लिम्बूको एल्बम पनि तयारी अवस्थामा छ। उदित नारायण झा, दिपा झा र हाम्रो आदित्य नारायण झाको एउटा एल्बम सकिसकेको छ। त्यो एल्बम बजारमा ल्याउने कोसिस सकिसक्यो, साकिरा होइन के, सकिसक्यो
सकिरा, अहिले त कहाँ सकिरा नाम राख्नुहुन्छ र भनेर होइन,
सकिसक्यो, त्यो एल्बम पनि आउँदैछ। अनि एसपी कोइरालाको र मेरो त्यही एल्बम हो। अब अहिले एउटा गीत म आफैले डाइरेक्सन गरेको, आफैले लेखेको होइन, आफैले सङ्गीत गरेको, रूपक डोटेलले गाउनुभएको भर्खर बजारमा आयो, झल्को मायाको देख्न पाए आधा रोग निको पार्ने थिएँ भनेर एउटा गीत, झल्को मायाको देख्न पाए आधा रोग निको पार्ने थिएँ।
के भन्नु अरे झल्को? हे दाइले डक्टरै बनाइदिनु भयो मयालाई होइन, मया पनि डक्टरै हो कि एक प्रकारको होइन र।
हो
झुलुक्क देख्न पायो भने त लाखो रोग पनि ठिक हुन्छ होइन।
हो नि,
टाढा टाढा भयो भने दिमाग घुमाए घुमाए कोसित बस्यो के गर्यो कहाँ गयो बिर्स्यो कि भन्ने पनि भयो, सँगै सासा भासी भागा रोग पनि सन्चो हुन्छ।
हो नि, हो ठिक।
अनि दाइ पहिला पहिला जस्तो आलोक श्री आलोक श्री जता पनि आलोक श्री यता पनि आलोक श्री भनेर भन्थ्यो होइन, आजभोलि अलि यो दाइ हराउनु भयो कि भन्ने पिर लाग्थ्यो मलाई।
होइन, हराएको होइन, अहिलेको समयले अलिकति टाढा राखेको। म सङ्गीतमै छु, गीत सङ्गीतमै छु र अहिले चर्चाका गीतहरू एकदमै हुन्छ नि, चर्चै चर्चा भाइरल हुने गीतहरू नआएको, तर काम गरिरहेको, गीत सङ्गीतमा अनवरत काम गरिरहेको मान्छे हो म। भर्खर गत वर्ष पनि मैले एउटा एल्बम ल्याएको हो र अहिले हजुर
किन आइन त दाइ, किन आइन त अहिले झन् चर्चामा हुने त गीत पहिलाका।
अब चर्चामा आउनलाई अहिले फिल्मी सङ्गीतहरू चलिरहेछ नि त अहिले त, होइन र? हो कि होइन?
हे त्यही होइन, लोक स्टाइलका होइन।
ल भन्नु झुम्की। लोक स्टाइलका फिल्मका गीतहरू चलिरहेछन् अनि आधुनिक गीतहरू त्यति साह्रो बजारमा हल्ला हुँदैन नि त, तर काम त गरिरहेको छु होइन।
फिल्मतिर जान मन लागेन दाइ,
फिल्मतिर जान मन लागिरहेछ। अब फिल्म मेरो एक दुईवटा फिल्ममा काम भइरहेछ, अब काम भइ नै रहेछ, अब त्यो आउँछ, आए पछाडि फेरि एकचोटि
हामीलाई पिरलो परेको।
अब पिरलो गर्नु पर्दैन, अब राम्रो कामहरू आउँदैछ।
उपार उपार भनेर यत्रो 8-9 वटा गीत आउँथ्यो होइन पहिला एउटा एल्बममा।
हो हो,
त्यो बेला पनि झुम्कीले त यस्तै बोली बोली रेडियोमा काम गर्थेँ बाबै दाइ त्यति बेला त मैले त्यही भएर तपाईँका गीत घन्काइदिए आउँ सानै हुँदा पनि।
आमै नि त्यो काट
झुम्की पनि यसो कडै छ को होइन, तपाईँको उपहार पनि बजाइदिए आउँ होइन।
हो नि।
त्यसपछि रामकिन दाइसित गीतहरू पनि धेरै बजाउँ। उयो दाइ कहाँ जानु होला कहाँ जानु होला भनेर मलाई यो दिमाग साह्रै प्रेसर परेको थियो।
अहिले ठिक भयो ल,
आज ठिक भयो, लौ दाइ त यतै हुनुहुँदो रहेछ भन्ने भयो होइन।
खुसी लाग्यो।
बिस्तारै एउटा दुइटा एउटा दुइटा निकालेको छु भनेपछि त दाइ,
तर तपाईँको प्रोग्राम यति राम्रो छ, श्रोता दर्शकहरूले यति मन पराउनुहुन्छ होइन। अब धेरै टेन्सन नलिनु है झुम्की,
तर पनि तपाईँहरू अझै आइदिए हुन्थ्यो भन्ने लाउँछ को दाइ।
अब बोलाइरहनु। अब फेरि एकचोटि दाइ तपाईँ त साह्रै चर्चामा हुनुभयो भनेपछि फेरि एकचोटि बोलाउनु है।
हो त्यति बेला ल्याउनु परेन। तर बोलाइरहनु भन्दाखेरि अलि अर्कै सोध्छन् को दाइ, अलि बाहिर यसो क्यामेराबाट बसेर भन्नु होला होइन, बोलाइरहनु भनेर बरु बाहिर चिया खाउँला होइन।
दाइ तपाईँ केही फरक पर्दैन।
यहाँ कार्यक्रममा भन्दाखेरि त यो बोलाइरहनु भन्दाखेरि लौ आलोक श्रेष्ठ त के चक्कर चल्न थालिन्छ भन्लान् फेरि,
भने के फरक पर्छ त? के फरक पर्छ र झुम्की?
यहाँ धेरै कुरा काट्छन् को होइन।
काटे के गुरु कुरा काट्नेले काटिरहन्छन् नि।
त्यो त हो भयो भयो छैन, के हुन्छ त।
हो नि।
यसो दाइका मैले नि गीत सिर्नार भुल्के पनि अनि सङ्गीत गरिदिनु भनेपछि हार्मोनियम यसै यसै गरेर नजिकै बसेर मसक्क मस्किदिउँला होइन दाइ।
अनि गीत पनि फुरिहाल्छ फरर।
त्यसपछि तपाईँले अर्को गीत लेख्न नि आयो होइन, तपाईँलाई पनि सपोर्ट त हुन्छ होइन।
हो नि, हो नि।
भाउजूले इन्ट्रेस्ट नगर्ने छैन, कहिले कहिले त यसो आएर सँगै बसेर मसक्क मुस्काएर कति राम्रो भनिदिए हुन्थ्यो भन्ने लाउँछ होला होइन।
त्यस्तो हुँदैन, त्यो बानी परिसक्यो। उनको बानी फरक छ होइन, मेरो बानी फरक छ होइन। अब हाम्रो गीत सङ्गीतको कुरा हुँदैन घरमा, घरमा गीत सङ्गीतको कति पनि कुरा हुँदैन नानी,
यस्तो व्यस्त हुनुहुन्छ टाइम दिनु भएन भनेर कचकाउँछ हुन्न।
त्यस्तो हुँदैन। त्यो मेरो त्यस्तो टाइमको लागि यस्तो केही कचकच हुँदैन। धेरै ज्ञानी मान्छे हो।
ओहो साह्रै जाति होइन, तर यो कलाकारितामा यताउति बुझ्दैनन् को, कहाँ गइस् के गरिस् भन्यो, ह्यान भन्यो, यता भन्यो, यतै प्रेसर मात्र दिन्छन् भनेर धेरैले गुनासो गर्नुहुन्छ।
हो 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 नि, हो नि।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ दाइ, त्यही भएर धेरै प्रगति गर्नुहुन्छ, घरमा सपोर्ट गरेर
प्रगति गर्नुमा श्रीमतीको नि हात हुन्छ नि त।
राम्रो तरिकाले जताततै साथ दिनुभएछ होइन। घर आयो करायो कचकचायो गरेर भने त्यही दिमागले त्यही कुरा मात्र खेलाएर बस्छ, प्रगति गर्न सक्दैन को।
तपाईँ धेरै यसो यसो नगर्नु, यो त फेरि त्यो खाल्टै पर्ला, धेरै सोच्नु हुँदो रहेछ।
यता यता गर्नु पर्यो दुईतिर नि दाइ, यसो यसो गर्नु, फेरि दुईतिर भयो भने साँच्चीकै रहेछ भन्दा नि एकातिर भयो भने गाह्रो होला।
दुईतिर गएर हो। अनि अब यो यहाँ पन्जा लगाएर यसो गर्नु फेरि धेरै खिएला भनेर।
छैन क्या दाइ, नङ पाली छैन।
ए हो, उसो भने त ठिक छ।
आमाले जे गरे पनि नङ नपाल भन्नुभएको होइन, त्यो पनि पाल्दिनँ।
आमाको धेरै याद आउँछ
साह्रै याद आइछ, मेरो कार्यक्रम हेर्नुहुन्छ।
बिचरा आमा।
यो झुम्की पनि गर्दा गर्दै टिभीमा कोही पनि हाँस्नुहुन्छ कहिले कहिले होइन, कहिले कहिले रुनुहुन्छ।
झुम्कीलाई पनि मेरो यस्तो राम्रो छोरी जन्माइदिएकोमा आमालाई धन्यवाद है।
मेरो आमा मक्ख पर्ने हुनु होइन अहिले, तर बाले नै हेर्नुहुन्छ, बा आमा दुइटै बसेर हेर्नुहुन्छ हाम्रो होइन।
हो नि। ए बाबालाई पनि धन्यवाद। ल अन्त बाबा र आमालाई यस्तो राम्रो छोरी जन्माइदिएकोमा धन्यवाद।
तपाईँका बा आमालाई पनि यसै नमन गर्न चाहन्छु, यति राम्रो सङ्गीत गर्ने हाम्रो दाइ जन्माइदिनु भयो भने होइन।
मेरो बुवा त आमा हुनुहुन्न अब।
तर मैले थाहा पाएको थिएँ दाइ होइन, एकैचोटि दाइलाई दुई दुईवटा चोट पऱ्यो, 2-3 महिनाको पीडा भने थाहा पाइथिएँ हो दाइ भनेपछि थाहा रहन्छ त।
हो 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 हो, एकदम थाहा रहेछ।
तपाईँको सबै कुरा थाहा छ को मलाई।
हो नि।
2-3 महिना नहुँदै दाइलाई साह्रै चोट पऱ्यो भनेर मलाई घर आए बसी खप्नु भएको थिएन पिरले, सम्हालिदिनु भयो दाइ।
हो हेत्तेरिका।
त्यस्तै हो, हामी मर्ने हो को होइन र।
हो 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 नि।
भोलि
अहिले मर्ने कुरा गर्नु हुँदैन, अहिले कामको कुरा गर्नुपर्छ।
जस्तो आयो त्यस्तै जाने हो।
हो नि, हो।
हजुरलाई यसो सान्त्वना दिए पनि केही पनि होइन होइन, बाटो उयो भन्न खोजे हमको होइन र।
ए ठिक छ, ठिक छ। हो हो, कुरा सही हो। हो नि।
अनि दाइ अब गीत यही को भन्नु र, रूपक डोटेल अलिक बिर्सन्छु को हो, त्यो गीत सुनाउनु त।
ऊ हाम्रो रूपक डोटेलको गीत। फेरि हात यसो गर्नु न।
यसो
हो, टेन्सन हो।
यसो गरेर पनि आउँछ को,
हो, त्यसो गर्नु न, अनि पो मजा आउँछ।
यसो गरेर औँठी पनि देखाउनु पाइयो होइन दाइलाई, यसो भने हुन्थ्यो।
हो, अझ औँठी बाङ्गो भएछ, अलिकति सिधा गर्नु।
यहाँ अलि गिफ्ट दिए हुनुको बल्ल भयो भने त अब टल्किन्छ होइन दाइ।
हो हो हो, फेरि गर्नु त। हो मिल्यो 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 हो।
भोलि पर्सि आउँदा झुम्कीले धेरै औँठी लाउनु रहेछ भनेर एउटा ल्याइदिनु होला, यता खाली छ गरौँ।
ए ए हस् हस् हस्।
यहाँ त होइन दाइ होइन, यो औँला त अर्कैको हो होइन, यता यता भरौँ लाग्यो।
हो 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 हुन्छ हुन्छ।
सुन्न पऱ्यो त्यो गीत।
ल। झल्को मायाको देख्न पाए आधा रोग निको पार्ने थिएँ। झल्को मायाको देख्न पाए आधा रोग निको पार्ने थिएँ। बोली मायाको सुन्न पाए आधा बाटो त्यसै काट्ने थिएँ। नभुल्न सक्छु न, मैले शब्दै बिर्सेँ।
ए ल आफै लेखा शब्द बिर्स्यो अरे बाबु, मलाई यसो दिएको भए त बरु म टिपेर ल्याइदिन्थेँ। ठिकै छ दाइ, राम्रो भयो।
पख्नु न। ए म फेरि गाउँ ल।
फेरि गाउन सुनौँ के भरेन।
झल्को मायाको देख्न पाए आधा रोग निको पार्ने थिएँ। बोली मायाको सुन्न पाए आधा बाटो त्यसै काट्ने थिएँ। नखुल्न सक्छु नभुल्न सक्छु रोगी बनायो मलाई तिम्रो मायाले। हो रोगी बनायो मलाई तिम्रो मायाले।
लौ दाइ साह्रै राम्रो भएन, रोगी बनाउँछ त्यही भएर यो प्रेम गर्नुहुन्नको दाइ, टेन्सन मात्रै होइन।
हजुर नगर्नु ल। हजुर
साह्रै राम्रो गर्नुभयो दाइ, कार्यक्रममा आइदिनु यसको लागि तपाईँलाई त फेरि पनि धन्यवाद भन्नुपर्छ होइन। तर एउटा गेम छ को दाइ हामीसित, घर छ कति तला घर छ दाइ, यसो टोपी खने हो कि मेरो यसो झर्ने हो कि?
हजुर मेरो घर छैन।
फेरि छैन भन्नु दाइले आज त झुट बोल्नुहुन्छ धेरै।
होइन, अब बस्नलाई छ होइन, आफू बस्नलाई छ नि।
आफ्नो बस्नलाई हैसे आफ्नो घर बसी त्यही घर रोकेर एउटा गेम खेल्छौँ, जतिवटा बिरामी हुन्छ तपाईँले त्यतिवटा तपाईँले हामीले कोठा दिनुपर्छ क्या मलाई दाइ।
ए ल नानी ल।
देख्नुहुन्छ
झुम्की।
कहिले कहिले त यो चोलीमा पनि मिल्ने झुम्की भनेर लेख्थ्यो भन्ने लाउँछ नि दाइ। आजभोलि फिल्मको खालि अगाडि र पछाडि यस्तै टाँस्छ
ए यो झुम्की भन्ने एउटा फिल्म मैले हेरेको थिएँ।
हो, मेरै नामले बनाइदिएछन् फेरि होइन।
अँ हो त नि, त्यो यो प्रोग्राम हेरेर त्यो झुम्कीवालाहरूले बनायो भन्दै थियो
त्यही होला क्या दाइ, किन चोर्ने, तर मेरो नामले फिल्म चल्छ भने चलोस् त होइन, गरी खाउँ होइन दाइ।
होइन। चलोस्, केही फरक पर्दैन, गरी खाउँ,
खेलौँ गेम खेलौँ, कोठा दिनुपर्छ त दाइ, अलि यसो सोचेर मात्रै उत्तर दिनु होला होइन।
खेलौँ नानी। होइन म कोठा हुन्छ हुन्छ हस् हस्।
किन्दा कालो हुने, प्रयोग गर्दा रातो हुने, अनि फाल्दाखेरि खैरो हुने के हो?
किन्दा कालो हुने।
सुरुमा कालो हुने होइन, प्रयोग गर्दा रातो हुने, अनि फाल्दाखेरि खैरो हुने के हो?
अँ अँ
गाउँ खाने कथा होइन, तर घर खाने हो क्या अचल।
अँ ए किन्दा कालो हुने, फाल्दा खैरो हुने।
लिँदाखेरि कालो हुने को, झिक्दाखेरि किन्दाखेरि जे भने पनि लिँदाखेरि पहिला सुरुमा कालो हुन्छ होइन, प्रयोग गरेपछि रातो हुन्छ, फेरि फाल्दाखेरि खैरो हुन्छ के हो?
ए लिँदाखेरि अँ अँ ए धागो होला।
धागो कसरी पछि फेरि अर्कै कलर आउँछ र दाइ,
खै अब के होला नानी, जानिने
जान्नु होइन दाइलाई नि आपत छैन,
आपत टेन्सन भयो।
टेन्सन भयो। मलाई पनि टेन्सन हुन्छ कहिले कहिले दाइ। भनौँ
भनौँ न।
कोठा खाली छ छैन?
कोठा खाली छ छ।
छ। तर दाइहरूले भन्नु त एउटा मिसिन राख, यहाँबाट यसो मिसिनमा काठ घुचाएर पैसा लिने गर झुम्की, अनि यो तँलाई घर टाढा टाढा घर भयो भने गाह्रो भयो भन्नु थियो एउटा दाइले यहाँ इन्टरभ्यू दिन आउँदा।
ए ए हो, ए एटिएम कार्ड हो क्या हो?
काठ काठ हुन्छ होइन, यसो त्यहाँ मिसिन राख्नु पऱ्यो नि, काठ यसो घुसाउनु पऱ्यो,
ए त्यो त एकदम मोडर्न भएर पो त थाहा नभएको त।
गाह्रो होइन।
गाह्रो, एकदम गाह्रो भयो।
गोदावरी जान मलाई गाह्रो हुन्छ गर, त्यही पनि यतैतिर खोजिदिनु होला नि र
तर होइन, कोठा गोदावरीमै छ, त्यहीँ गोदावरीमै बस्ने हो।
दिनुहुन्छ।
अँ दिने।
कहिले कहिले त मरिच हालेर चिया पनि खुवाउँला नि दाइ।
अँ अँ नि, तर आजको जस्तो कडा नहाल्नु है मरिच।
भनौँ आज अलि पिरो भएन, अब ठिक्क हालौँलाको, कम कम चिनी हालेर होइन,
अँ हजुर।
चिनी कम खानुहुन्छ अरे न।
चिनी कम, चिनी कम।
हे यो पनि थाहा पाएँ मैले।
अँ ल।
भनौँ दाइ, कोइला हो को, पहिला कालो हुन्छ होइन, प्रयोग गरेपछि रातो हुन्छ होइन, अनि फेरि त्यो काम नलागेपछि खैरो हुन्छ कि हुँदैन?
कोइला। अँ अँ खरानी नै भयो है।
खरानी भएन।
हो, कस्तो राम्रो पुरा आज
ए दाइले अलि त्यही भएर यसो सोच्नु भने आउनु
ए मैले नसोचिकन टेन्सन नदिकन भनेको के।
टेन्सन धेरै लिनुहुन्छ को दाइ। ओ वहाँनिर अब स्कुलमा के भयो होला यति बेला, म्युजिकमा के भयो होला यति बेला, यत्रो यहाँ आउन्जेल मैले अर्को काम गर्थेँ भनेर सोच्नु भएछ होला, स्टुडियो सोच्नु भएछ होइन। ए दाइ किन टोलाउनु भयो झ्याप्पै,
अनि टोलाएको होइन, म त तपाईँको प्रश्नको कस्तो राम्रो प्रश्न मैले उत्तर किन दिन सकिनँ भनेर।
साह्रै टोलाउनु भयो, पिर लाउँछ दाइ मलाई। दुई हात चार पाउ काखमा लिन्छु यता आऊ के हो?
दुई पाउ।
दुई हात चार पाउ काखमा लिन्छु यता आऊ।
म त साह्रै बुद्धु नै रहेछु हो, मैले मिलाउनै सकिनँ। दुई पाउ चार हात।
दुई हात चार पाउ काखमा लिन्छु यता आऊ।
के होला त है? गाडी हो?
गाडी त्यस्तो हुन्छ र दाइ, चारवटा पाङ्रा हुन्छ, खालि गाडी मात्रै देख्नुहुन्छ,
के हो नानी?
जान्नु होइन?
जानिन भए
तपाईँले त खाता नै खोल्नुहुन्न भएन दाइ,
म खोल्छु खोल्छु पढ्नु, अरू पनि आउँछ नि, मिलिहाल्छ नि।
तपाईँले पनि क्वेसन सोद्धा सोद्धा टेन्सन पार्नु मलाई।
ल पढ्नु। दुई हात चार पाउ
काखमा लिन्छु यता आऊ,
काखमा लिन्छु यता आऊ भनेपछि के हो त यस्तो? यो त गाउँखाने कथाको पनि गाह्रो कथा रहेछ कि यो त। गाउँ होइन सहरै दिनुपर्ने कथा रहेछ यो त।
त्यही भएर त घर खाने भने आउनु गाउँ को जान्छ र तपाईँको गोर्खामा?
घर खाने नै कथा रहेछ यो त।
गोर्खाबाट आउन गाह्रो हुन्छ मलाई होइन?
ल ल ल ल भनौँ त नानी, ल भनौँ।
भनौँ कुर्ची हो को
ए अब कस्तो है,
तपाईँ आजभोलि सर्रै यसरी बस्ने कुर्चीमा बस्न थाल्नुभयो, काखमा लिन्छु यता आऊ।
दुई हात चार पाउ काखमा बसौँ यता आऊ भनेपछि त कुर्ची नै भयो नि है।
गाउँको कुर्ची बिर्सिनु होला होइन, आजभोलि यसो यता फर्क्यो नि सर घुम्ने यता गर्न थाल्नु त्यही बिर्सिनु भएको।
हेत्तेरिका। अब त्यो अब यो टुलमा बसे, यो मुढामा बसेको छु कहाँको अब याद आउँछ त नि।
कताबाट सम्झना आउनु
अब त्यस्तै त्यस्तै कुर्सीमा बसेर भए साँच्चै याद आउँथ्यो ल।
गाह्रो रहेछ। झुम्कीको पनि यसै यसै फेल भए पनि दिमाग त होइन दाइ,
झुम्की खतरा हो ल, दिमाग त मान्ने, टेन्सन नलिनु है धेरै।
कसरी फेल भएँ होला भन्ने लाउँछ क्या दाइ।
अब धेरै नफेल हुनु
त्यो फेल हुनुमा नि तपाईँको गीत अलि गीतले गर्दा हो क्या, अलि दोषी त तपाईँका गीत पनि छन्,
हो। अब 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 मैले अघि के गीत गाएँ, झल्को मायाको देख्न पाएँ आधा रोग निको पार्ने थियो भनेपछि अब उसलाई हेर्ने निको भइहाल्छ।
हेरेपछि नि हुन्छ होइन। महिलाको 3वटा, केटीको 2वटा के हुन्छ?
महिलाका तिनवटा
केटी मान्छेको 2टा।
केटीका दुईटा। महिलाका तिनवटा केटीका दुईटा के होला त यस्तो? यस्तो आँखा होला, कान होला,
आँखा सबैको उस्तै हुन्न र?
खै के हो के हो, अलिक गाह्रै भयो। आज मलाई जिरो बनाएर पठाउला यो नानी
ए दाइ फिलिट जाने भयो होइन, तपाईँ बसेको फिलिटै जाने भयो घरको लौ त
आज। ल एउटा फिलिटै जाओस् ल भनौँ आइन।
भनौँ आइन। ए दाइ खाता त खोलिदिनु बाबु है।
आज मलाई बुद्धु बनाएर पठाउनु भयो।
अब टिभी हेर्नेहरूले भन्नुहुन्छ आलोक श्रीले के गीत लिने, सङ्गीत गर्न त साह्रै राम्रो गर्ने होइन।
तर बुद्धि त जिरो रहेछ, पढेकै होइन रहेछ भन्छ क्या। अब कुरा सही भयो नि आज मैले भनेको, मिल्यो नि त।
अघि भनेको त मिलेन दाइ, अलि पढ्न मात्रै आउँछ मलाई, त्यस्तो जान्दिनँ भन्नु थिएन। भनौँ महिला भनेको तिनवटा भएन, महिला अनि केटी भनेको दुईवटा होइन, अक्षर हो को
भनौँ न। ए महिलाका तिनवटा हुन्छ, केटीका दुईवटा हुन्छ भनेको के भने त तिनवटा।
मात्र सबै महिला सबै केटी मान्छे उस्तै हुन्छन् होइन र?
मेरो सोचाइ फेरि कस्तो अर्कै अर्कै भइरहेको छ क्या। ल ठिक छ, ल मिल्यो।
दाइका पापे पनि पापातिर गयो होइन, के होला के होला भनेर अर्कै सोच्नुहुन्छ।
आँखा भनौँ भने नि दुइटै छन् होइन, खुट्टा भनौँ दुइटै छन्, हात भनौँ भने दुइटै छन्, के भनौँ भनौँ भयो क्या मलाई।
नाक भनौँ भने पहिलाको भाउजूलाई सम्झिनु होला होइन, बिहा गरेर ल्याएपछि के अर्कै हुने रहेछ, सबै उस्तै छ होला सोच्नु होला होइन। गाह्रो छ दाइ, यस्तै हो। अर्को भनौँ,
भनौँ आज मलाई
एउटा हाँगामा 3वटा पात सधैँ हुन्छ जोगीको साथ के हो? तर यो मिलाउनुहुन्छ दाइ,
एउटा हाँगामा तिनवटा पात सधैँ हुन्छ जोगीको साथ, त्यो चिम्टा होला।
चिम्टा कसरी तिनवटा हुन्छ र दाइ?
उसो भने ओदान हो कि?
हो हो, ओदाना हुन्छ तिनवटा।
ओदान तिनवटा हुन्छ नि त ओदान, तिन खुट्टा त
यो दाइले एउटा दिमाग लाउनु होइन आज, घरै दिन सजिलो, पैसा धेरै कमाएपछि त्यस्तै हो को।
होइन। होइन, के ती तिनवटा के अरे फेरि फेरि भन्नुहोस्।
एउटा हाँगामा 3वटा पात सधैँ हुन्छ जोगीको साथ।
एउटा हाँगामा तिनवटा पात सधैँ हुन्छ जोगीको साथ भनेपछि त्रिशुल होला।
ए बल्ल मिलाउनु ल दाइ, यसो गर्नु पर्यो, यताबाट गर्ने हो को दाइ आजकल त।
ए खाता चाहिँ खोलेँ नि मैले, होइन नि?
तर एउटा त खाता खोल्नु दाइ।
बर्बाद भयो, नत्र त्यो त्रिशुल पनि दिमाग नलगाइरहेको क्या मैले।
यो दाइले जोगीको साथ आउँदाखेरि के ओधान ओधान भन्नु आउला भन्ने लाग्यो मलाई।
अब तिनवटा पात भनेपछि अनि बल्ल याद आएको क्या मलाई, तिनवटा हुन्छ त्यो भएर याद भयो।
त्रिशुल तिनवटा हुन्न र? हो, त्यही भएर अलि दिमाग खियाउनु पर्यो दाइ भने आउनु।
अब तपाईँ यसो यसो गर्नुभएको थियो र पो आउँदो रहेछ, म पनि अब यसो गर्छु।
हो, त्यही गर्नु पऱ्यो होइन, घर घर केही बुझ्नु पनि गर्नु भने आउँछ।
हो यसो गरिहाल्छु अब।
त्यही एउटा औँठी लाउनु पर्यो दाइ, अनि त्यसो गरेपछि टल्किन्छ पनि होइन।
हो, तर मैले आजको दिनसम्म गहना घरघडीहरू केही पनि लगाएको छैन।
हो,
सिक्रीहरू हुन्छ यस्तो मान्छेहरू लाउँछन् नि, त्यस्तो छैन।
अब मैले बनाइदिनु पर्यो एउटा।
एउटा अनि तर बनाइदिए पनि लाउँदिनँ मैले, होइन अहिलेसम्म लगाएको छैन नि त।
हुन्न दाइ त्यस्तो त, यसो लाउनु राम्रो होइन, यसै सर्लक्कै भएको राम्रो, किन फुलबुट्टा गर्नु पर्यो राम्रो मान्छेलाई, यसै राम्रो होइन र?
ठिक ठिक। हो एउटा मिलाएँ मैले, जो कस्तो टेन्सनै भएको थियो नि मलाई त।
जाति विधि होइन,
म यहाँ बाहिर निक्लिने एउटा प्रश्न पनि उत्तर नगरिकन गएँ है, झुम्कीको बेइज्जत खायो भनेर जानु परिरहेको थियो। तेरिका तेरिका।
धन्न गाह्रो भएको थिएन, एउटा नै खाता खोल्नु, दुईमा एक रोड्नु पर्छ
तर अलि हिन्स दिएर मिलाएको हो यो पनि।
अलिअलि होइन, अलिअलि दिया दुईटामा एउटा रोड्नुपर्छ दाइ, फाटाफाट भन्नु पर्यो।
ल,
गीतकार एसपी कोइराला कि दिनेश अधिकारी?
मैले धेरै गीतकार एसपी कोइरालासँग धेरै काम गरेँ र दुइटै गीतकार राम्रो, तर एसपी कोइराला।
सङ्गीतकार सुरेश अधिकारी कि शम्भुजित बास्कोटा?
दुइटै गीतकार सङ्गीतकार असाध्यै राम्रो होइन। अब कन्ट्रिब्युसनको हिसाबमा सबै कुराको हिसाबमा होइन, एउटा लिजेन्ड्रीको हिसाबमा सम्भुजित बास्कोटा।
हो, यसरी भन्नुपर्छ। आएर ल्याङ ल्याङ गर्नुहुन्छ को धेरैले होइन, लौ लौ दुवै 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 भनेपछि हाम्रो कार्यक्रमको फर्मेटै बिग्रिन्छ।
हो, त्यस्तो किन भन्ने।
गायिका मल्लिका कार्की कि मिलन अमात्य?
अब मैले मिलन अमात्यसँग अलिकति थोरै काम गरेको छु होइन। अब मल्लिका कार्की।
हो, धेरै राम्रो गेम खेल्नु दाइ नि, एउटा उल्टो गीत सुल्टो छैन, त्योमा उल्टो बनाइदिन्छु, तपाईँले सुल्टो बनाउनु पर्छ।
ओहो, त्यो त कस्तो गाह्रो काम है।
यो त साह्रै सजिलो छ को।
ल त।
लेक मोती रियौ छ्यामा झेल झेल अ।
कहिले तिम्रो पछ्यौरीमा अल्झी हो कि?
ए दाइ लौ मिलाउनु, त्यसो यसो ह्यान्डसेक गर्नु पर्यो होइन, दुईचोटि गर्नु पर्यो।
ल ह्यान्डसेक गरौँ ल।
ए दाइ किन तान्नु छ यसरी?
मलाई तपाईँले तान्नुपर्छ हो।
त्यही गीत गाउनु पर्छ को।
फेरि गाउने?
अब त गाउनु अर्को गाउनु भएन हुन्छ,
कुन गीत गाउँ?
जुन गाउनु भएन हुन्छ।
म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोध्छौ, म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको तौल खोज्छौ, म सपनाको कुरा गर्छु।
म झुम्कीका कुरा गर्छु भन्नु होला होइन अब अर्को गीतमा, हुन्छ दाइ?
हुन्छ।
अब अर्को गीत आउँदाखेरि म झुम्कीका कुरा गर्छु, तिमी के के का कुरा गर्छौ भनेर भन्नु पर्यो, हुन्न?
ए अघि भने, अघि मैले पनि कस्तो दिमाग खियाइनँ क्या, नत्र अघि
आज भोलि आज तपाईँ अलिक टेन्सनमा हुनुहुँदो रहेछ को दाइ?
होइन, म झुम्कीको कुरा गर्छु, तिमी अर्कैको कुरा गर्छौ, म मुटुको तौल खोज्छु, तिमी अर्कैको तौल खोज्छौ।
हे भनेपछि साह्रै राम्रो गर्नु दाइ होइन।
हजुर।
लास्ट टेलिभिजन हेर्नु चाहिँ कसैलाई केही भन्न छ नि फ्याट्ट भनिदिइहाल्नु नि, भोलि मौका आउँदैन।
अब मेरो नयाँ एल्बमहरू, नयाँ गीतहरू बजारमा आइरहेका छन्। म हराएको छैन, म यहीँ छु, कहीँ पनि गएको छैन। र मेरो गीतहरू सुनिदिनुहोस्, हेरिदिनुहोस्, मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। र यहाँको झुम्की प्रोग्रामबाट म यही
गोर्खातिर हुनुहुन्छ भने तरकारी लिन जानुहोस् होइन, यतातिर हुनुहुन्छ भने पढ्न आउनुहोस्, अनि यतैतिर हुनुहुन्छ भने गीत आउनुहोस् होइन।
स्कुलमा पढ्न आउनुहोस्, रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ भने रेकर्डिङ गर्न आउनुहोस्।
दाइ जताततै फिजाउनु होला, हाम्रो नै शुभकामना होइन।
हजुर हजुर,
साह्रै राम्रो गेम खेल्नु होइन, यति राम्रो गेम खेलेपछि एउटा दिनुपर्छ,
के दिउँ?
दिनुहुन्छ?
दिन्छु।
हात हानी केही छैन, कतै केही छैन, के माग्ने हो र दाइ? दिनुहुन्छ साँच्ची?
दिन्छु, साँच्चै दिन्छु कि, जे भने त्यही दिन्छु।
जे भन्यो नि।
ल।
ए दाइ त्यति साह्रै त माग्यो भने राता राता गाला बनाउनु या बहिनीले यता यता भन्नु होला नि, तर त्यो केही होइन नि, शिल्पी हो को
ए सेल्फी त जति पनि दिन्छु नि,
होइन। यसो गाउँमा लर त आलोक दाइसित भनेर देखाउनु पर्छ नि दाइ।
हो नि।